हामी परमेश्वरको नजिक जानेछौँ हैन, परमेश्वरको वचनमा जानेछौँ हामी। यो समय आउनुहोस्, म चाहिँ उत्पत्तिको पुस्तकबाट हामी हेर्नेछौँ है त। उत्पत्ति 4 अध्यायमा छ, यहाँनिर कैन र हाबिलको विषयमा हामी हेर्नेछौँ है त। 1 देखि हामी पढ्दै जानेछौँ, हामी छोटो समय 9 पदसम्म हामी। अनि आदम आफ्नी पत्नी हव्वा कहाँ गए अनि ऊ गर्भवती भई र कैनलाई जन्माई र भनी, परमप्रभुबाट मैले एउटा पुरुष पाएको छु। अनि उसले फेरि त्यसको नाम हाबिललाई जन्माई, त्यसको भाइ हाबिललाई जन्माई। अनि हाबिल भेडा बाख्राहरूको गोठालो भयो, तर कैन चाहिँ खेती गर्ने किसान भयो। अनि केही समयपछि यस्तो भयो, कैनले परमप्रभुका निम्ति जमिनको फलबाट एउटा भेटी ल्यायो। अनि हाबिल उसले पनि आफ्ना बगालका पहिले जन्मेका पाठाहरूबाट र तिनका बोसोबाट केही ल्यायो। अनि परमप्रभुले हाबिललाई र उसको भेटी ग्रहण गर्नुभयो, तर कैनलाई र त्यसको भेटी उसले ग्रहण भएन। तर कैनलाई र त्यसको भेटी उहाँले ग्रहण गर्नु भएन। तब कैन साह्रै रिसायो र त्यसको मुख अँध्यारो भयो। अनि परमप्रभुले कैनलाई भन्नुभयो, तिमी किन रिसायौ र तिम्रो मुख किन अँध्यारो भछ? तिमीले असल गर्दा हौ त के तिमी ग्रहण गरिँदैनौ र? तर तिमीले असल गर्दैनौ भने पापले ढाकेमा ढुकिरहेको छ, पापले ढोकैमा ढुकिरहेको छ, अनि त्यसको चाहना तिमीप्रति हुन्छ, तर तिमीले त्यसमाथि राज्य गर। अनि कैनले आफ्नो भाइ हाबिलसँग कुरा गर्यो। अनि यस्तो भयो, जब तिनीहरू बारीमा थिए, तब कैन आफ्नो भाइ हाबिलको विरुद्धमा उठ्यो र उसलाई मार्यो। र अनि परमप्रभुले कैनलाई भन्नुभयो, तिम्रो भाइ हाबिल कहाँ छ? अनि त्यसले भन्यो, मलाई थाहा छैन, के म मेरो भाइको गोठाला हुँ र? आमेन। यहाँनिर हामीले पढ्यौँ कैन र हाबिलको विषयमा। दुईजना व्यक्तिहरू छन् यहाँनिर। अनि त्यसपछि आदम र हव्वा पनि छन्, नाम उल्लेख गरिएको छ। त्यसपछि हामी आजको विषय चाहिँ के विश्वास साथ परमेश्वरसँग हिँड्नु, के विश्वास साथ परमेश्वरसँग हिँड्ने विषयमा है त। जस्तो यहाँनिर अब हाबिल छन् जो चाहिँ विश्वास साथ परमेश्वरसँगै हिँडेका छन्, तर कैन छन् जसले परमेश्वरलाई विश्वास गरेको छैन, अनि उसैसँगै परमेश्वरसँग पनि हिँडेको छैन। तर योभन्दा अगाडि परमेश्वरले आदम र हव्वालाई सिकाउनु भएको थियो। त्यसपछि आदम र हव्वाले नै हाबिल र कैनलाई चाहिँ के सिकाएको थिए भन्दा चाहिँ उनीहरूलाई चाहिँ परमेश्वरलाई चाहिँ आफ्नो हृदय भेटी दिनु होइन, परमेश्वरको आराधना गर्नु, परमेश्वरसँगै हिँड्नु, परमेश्वरलाई विश्वास गर्नु भनेर चाहिँ उनीहरूले सिकाएको थिए। त्यही भएर सिके अनुसार हाबिलले चाहिँ के गर्छन्, उनले विश्वास साथ उनले परमेश्वरको पछि लाग्छन्, विश्वास गरेर विश्वास साथ परमेश्वरको पछि लाग्छन्। अनि उनले चाहिँ अब केही कुराहरू चाहिँ विश्वास साथ परमेश्वरलाई ल्याउँछन्, के भेटी दिन्छन् हाबिलले, र त्यो भेटी चाहिँ अब के हुन्छ, ग्रहण हुन्छ, के ग्रहण गर्नुहुन्छ परमेश्वर। तर कैन छन्, कैनको भेटी चाहिँ ग्रहण हुँदैन। किन ग्रहण हुँदैन भन्दा चाहिँ उनले परमेश्वरमाथि विश्वास गरेको छैन, के सँगै उनले जुन भेटी ल्याउँछन् उनले विश्वास साथ ल्याएको हुँदैनन्, के उनले कुनै देखाउनको निम्ति ल्याएको हुन्छन् होला, अनि त्यसपछि ल्याएको छन्। त्यसपछि उनले चाहिँ खासै मन लगाएर हो कि हृदयबाट ल्याएको हामी देख्न पाउँदैनौँ यहाँनिर। तर हाबिलले चाहिँ विश्वास साथ ल्याएको हामी पाउन सक्छौँ है। सँगै परमेश्वरसँग हिँड्नु हो कि सत्यलाई पछ्याउनु हो कि जब हाबिलले चाहिँ सत्यतालाई पछ्याएको हामी पाउन सक्छौँ हो कि, किनकि परमेश्वर सत्य हुनुहुन्छ। जब हामी पनि सत्यतालाई पछ्याउँछौँ भने सजिलैसँग कि कुनै पनि शङ्का नगरिकन हामी सत्यतालाई चाहिँ पछ्याउँछौँ, सत्यतालाई स्वीकार्छौँ। जब हामी सङ्गतिमा आउँछौँ भने हामीले सत्यतालाई पछ्याएको हुन्छौँ कि परमेश्वरलाई पछ्याएको हुन्छौँ, परमेश्वरसँगै हामी हिँडिरहेको हुन्छ। जब हामी प्रार्थनामा जान्छौँ कि हामी सङ्गतिमा सुसमाचारमा जान्छौँ, हामी है कि हामी गीत गाउँछौँ परमेश्वरलाई, हामी परमेश्वर सँगसँगै हिँडिरहेको हुन्छ कि हिँडिरहेको हुन्छ। र सँगै एकजना नुवा भन्ने व्यक्ति छन् कि जब उत्पत्ति 6 अध्यायमा जब नुवाको समयमा के हुन्छ, अत्यन्तै दुष्टता हुन्छ, संसार कि भ्रष्ट हुन्छ।
तर त्यो समयमा परमेश्वरसँग हिँड्नको निम्ति कोही पनि हुँदैनन्, तर एउटै व्यक्ति हुन्छन् जो चाहिँ नुहा हुन्छ र उनका परिवार मात्रै विश्वास साथ परमेश्वरको पछि लाग्छन् कि उनले विश्वास गर्छन् परमेश्वरलाई र उनी विश्वास साथ परमेश्वर सँगसँगै हिँडेको हामी पाउन सक्छौँ है, सँगसँगै हिँडेको हामी पाउन सक्छौँ है। सँगै जब हामी परमेश्वरलाई पछ्याउँछौँ भने कि जब हामी विश्वास साथ परमेश्वरको पछि हिँड्छौँ भने परमेश्वरले चाहिँ परमेश्वरलाई प्रेम गर्नेहरूको निम्ति चाहिँ परमेश्वरले भलाइ उत्पन्न गर्नुहुन्छ कि कति समय अब अवस्थामा हामी के हुन्छौँ, हामी परमेश्वरको पछि लागिरहेको हुन्छौँ, सत्यताको पछि लागिरहेको हुन्छौँ, हाम्रै जीवनमा चाहिँ नराम्रो कुरा आइरहेको हुन्छ कि हाम्रै जीवन चाहिँ कहिलेकाहीँ तल भएको जस्तो हुन्छ कि, तर किनकि त्यसबाट नि परमेश्वरले हामीलाई माथि उठाउनुहुन्छ कि, माथि उठाउनुहुन्छ कि। हामी सत्यको पक्षमा हुन्छौँ कि सँगै हामी विफल पनि हुन्छौँ है, किनकि हामीलाई परमेश्वरले भलाइ उत्पन्न गर्नुहुन्छ कि त्यहाँबाट नि अझ धेरै राम्रो कुराहरू दिन चाहनुहुन्छ परमेश्वरले हामीलाई। त्यही भएर परमेश्वरको योजना चाहिँ महान छ। हामी परमेश्वरको योजनालाई त्यतिखेर जान्छौँ जतिखेर चाहिँ परमेश्वरले हामीलाई प्रकट गर्नुहुन्छ उहाँको योजना के, र हामीसँग परमेश्वरको योजना हुन्छ। र परमेश्वरसँग हिँड्नेलाई चाहिँ के जस्तो कि कतिपय अवस्थामा दोष लाग्छ कि हामी परमेश्वरलाई विश्वास गर्छौँ, हामीलाई दोष लाग्छ, हामीलाई घृणा गर्छन्, हामीलाई जस्तो कि के गर्छन् त्यहाँनिर कि सताउन थाल्छन् उनीहरूले, अनि त्यसो अत्यन्तै धेरै सताउँछन् त्यहाँनिर कि घृणा गर्छन्। तर परमेश्वरले चाहिँ के गर्नुहुन्छ, उहाँको आँखा चाहिँ हामीप्रति हुन्छ जहिले पनि, धर्मीजनप्रति चाहिँ उहाँको आँखा हुन्छ कि उहाँको मन धर्मीजनप्रति हुन्छ, किनकि हामी धर्मी छौँ। र येशू ख्रीष्ट पनि हो कि जब संसारमा हुनुहुन्थ्यो उहाँको योजना भनेको पिताको योजना पुरा गर्नुपर्ने थियो कि, र सँगै पितासँग हिँड्नुहुन्छ उहाँ, जहिले हिँडिरहनुहुन्छ, अनि उहाँलाई पनि दोष लगाउँछन् उहाँले कि सँगै यहुदीहरू, शास्त्रीहरू, फरिसीहरू अनि यहुदीहरू मानिसहरूले चाहिँ उहाँलाई दोष लगाएको हामी पाउन सक्छौँ, किनकि उहाँ आफ्नो पिताको योजनामा हुनुहुन्थ्यो कि। र सँगै हामी पनि पिताको योजनामा छौँ कि येशू ख्रीष्टको योजनामा छौँ हामी। येशू ख्रीष्टको योजना, त्यो योजना भनेको उहाँको महिमा प्रकट गर्नु हो कि उहाँको महिमा गर्नु हो त्यो योजना चाहिँ। र जहिले हामी उहाँको महिमालाई चाहिँ हामी प्रकट गर्छौँ कि उहाँको महिमा गर्छौँ कि हामी जब विश्वास साथ हामी परमेश्वरको पछि हिँड्छौँ भने कि जब उहाँको महिमा हुन्छ र सँगै जब हामी उहाँको सँगसँगै हिँडिरहेको हुन्छ भने उहाँलाई चाहिँ हामी के गर्छौँ, अझ हामी प्रकट गर्छौँ मानिसहरूको माझमा कि उहाँलाई प्रकट गर्न सक्छौँ हामी जति हामी उहाँसँगै। तर त्यो परमेश्वरको कार्य चाहिँ सँगै जब हामी विश्वास साथ परमेश्वरसँगै हिँड्छौँ उहाँले अद्भुत कार्यहरू पनि देखाउनुहुन्छ कि। जब हामी मोसालाई हेर्छौँ भने मोसा राजदरबारमा हुन्छन्, आफ्नो राजाको छोरीको छोरा हुने इन्कार गर्छन् उनले, अनि सँगै उनीसँग जब कि राजदरबारमा सम्पूर्ण कुरा थियो कि सम्पूर्ण कुरा थियो, उनीसँग सुख थियो, उनीसँग धन थियो कि घरहरू दरबारहरू थियो, तर पनि उनले के गर्छन्, परमेश्वरसँग हिँड्ने इच्छा गर्छन् कि परमेश्वरको मानिसहरूसँग हिँड्ने इच्छा गर्छन्। कतिपय मानिसहरू छन्, व्यक्तिहरू छन्, आज उनीहरू चाहिँ परमेश्वरले राखिदिनु भएको गोठालो हुन् उनीहरू, अनि जो चाहिँ उनीहरू चाहिँ अब आफ्नै इच्छा पुरा गर्छन् कि जबकि मोसा चाहिँ राजाको छोरा भएर पनि, राजाको छोरीको छोरा भएर पनि सबै कुरा इन्कार गरेर परमेश्वरको मानिसहरूसँग रमाउन चाहन्छन्, परमेश्वरसँग हिँड्न चाहन्छन्। तर आज कति मानिसहरू छन् कि कति व्यक्तिहरू छन् जो चाहिँ उनीहरू हिँड्न चाहँदैनन् कि परमेश्वरसँग विश्वास साथ हिँड्दैनन् उनीहरू कि आफ्नै अभिलाषाको निम्ति हिँड्छन् कि आफ्नै अभिलाषाको निम्ति हिँड्छन् कि। तर उनीहरू चाहिँ जो चाहिँ व्यक्ति चाहिँ अब राजाको छोरीको छोरा भएको भए के गर्थे कि राजाको छोराको छोरी, राजाको छोरी छोराहरू नभएर नि त्यति उस गर्छन् है कि हिचकिचाउँछन् हिँड्नको निम्ति। तर जब राजाको छोरी छोरा भएको भए कि सँगै दरबारमा भएको भए के गर्थे कि। तर जब हामी छौँ, हामी चाहिँ परमेश्वरसँग विश्वास साथ हिँडेका छौँ कि हामी यहाँनिर छौँ, हामी खडा भएका छौँ कि। र सँगै हामीलाई चाहिँ अब मानिसहरूले आरोप लाउँछन् कि दोष लाउँछन् है, डलरे भनेर है कि अनि अन्य कुराहरू भनेर कि, तर हामी परमेश्वरसँग हिँड्छ। र सँगै जब हामी मोसा विश्वास साथ परमेश्वरसँग हिँड्छन्, उनले के गर्छन्, अद्भुत कार्यहरू पनि लेख्छन्। सँगै उनले 5वटा पुस्तक पनि लेख्छन्। जब उत्पत्ति, प्रस्थान, लेवी, गन्ती, व्यवस्था मोसाले लेख्छन्। तर हामी जब परमेश्वरसँग विश्वास साथ हिँड्छौँ भने हामीले चाहिँ नलेखाउन पुस्तक लेख्दैनौँ हामी चाहिँ, किनकि उत्पत्तिदेखि प्रकाशसम्म सम्पूर्ण पुस्तक चाहिँ लेखिसकेको छ। तर अब हामी विश्वास साथ परमेश्वरसँगै हिँडेको कारण चाहिँ हाम्रो नाम चाहिँ अब परमेश्वरले लेख्नुहुन्छ कि थुमाको जीवनको पुस्तकमा यो व्यक्तिले चाहिँ मेरो निम्ति होइन यसरी हिँडेको छ, मेरो ममाथि यसरी विश्वास गरेको छ र म चाहिँ अब यो थुमाको जीवनको पुस्तकमा उसको नाम चाहिँ लेखिदिन्छु है कि। अब जब हामी विश्वास साथ परमेश्वरसँग निरन्तर हिँड्छौँ है त्यति नै धेरै हाम्रो पुस्तक चाहिँ ठुलो हुँदै जान्छ कि ठुलो हुँदै हुँदै जान्छ कि। जब हामी परमेश्वरको उपस्थितमा हुन्छौँ र हामीलाई चाहिँ उहाँले त्यो पुस्तक खोलिदिनुहुन्छ र तिमीहरूको नाम चाहिँ यहाँनिर छ भनेर देखाइदिनुहुन्छ कि, देखाइदिनुहुन्छ कि। जब हामी परमेश्वरसँग हिँडेको कारण हो कि गलतसँग हामी सम्झौता गर्दैनौँ हामीहरू कि हामी गलतसँग सम्झौता गर्दैन, सँगै मात्र उहाँसँग हिँड्छ कि र उहाँको कार्यलाई हेर्छौँ कि कार्यलाई हेर्छ। जब हामी विश्वास साथ हिँड्छौँ, परमेश्वरले महान महान कार्यहरू चाहिँ हामीलाई देखाउनुहुन्छ कि महान कार्यहरू चाहिँ देखाउनुहुन्छ कि प्रकट गर्नुहुन्छ कि। जब हामी परमेश्वरसँग व्यक्तिगत रूपमा हिँड्छौँ, परमेश्वरसँग निरन्तर हेर्छौँ भने हामी चाहिँ सुरवीर व्यक्तिहरू हौँ कि, सुरवीर व्यक्तिहरू हौँ कि। परमेश्वर सुरवीर व्यक्ति चाहिँ जहिले पनि थोरै हुन्छ कि। हामी यहाँनिर थोरै छौँ, हामी सुरवीर व्यक्ति हौँ कि, हामी परमेश्वरलाई पछ्याउने व्यक्ति हौँ कि। जब पनि मोशा पनि एक्लै थिए कि, मोशा पनि एक्लै थिए, पछि मात्रै धेरै हुन्छन् कि। जब दाउदलाई हेर्छौँ भने दाउद पनि एक्लै थिए सुरुमा, पछि धेरै हुन्छन् कि, पछि मात्रै धेरै हुन्छ। जब हामी पनि यहाँनिर थोरै छौँ, हामी पछि धेरै हुनसक्छौँ, हामी यो विश्वास गर्दछौँ कि। जब त्यहाँनिर मोशाले 12 जना जासुसहरूलाई चाहिँ जासुस गर्न कनान पठाउँछन्, त्यहाँनिर 12 जना व्यक्ति पठाउँछन्, तर 12 जना व्यक्तिमा चाहिँ सुरवीर व्यक्ति चाहिँ 2 जना मात्रै हुन्छ कि, मोशा र कालेब मात्रै हुन्छन् कि। र हामी पनि यहाँनिर थोरै छौँ कि, हामी परमेश्वरलाई हामी विश्वास गर्छौँ कि हामी एक दिन धेरै हुन्छौँ कि, पछि धेरै हुन सक्छौँ कि, पछि धेरै हुन्छ। जब यो चाहिँ परमेश्वरको काम हो कि हामी मात्र विश्वास गर्छौँ र परमेश्वरको पछि निरन्तर हिँडिरहन्छ। र जब हामी परमेश्वरसँगै निरन्तर हिँड्छौँ र हाम्रो तर्फबाट चाहिँ परमेश्वर बोल्नुहुन्छ कि, हामी आफै हामी प्रतिरक्षा गर्नु पर्दैन हाम्रो है, तर परमेश्वरले प्रतिरक्षा गर्नुहुन्छ कि, परमेश्वरले बोल्नुहुन्छ कि जहिले पनि कि परमेश्वर सँगसँगै हिँड्छौँ भने हाम्रो तर्फबाट परमेश्वर बोल्नुहुन्छ। जब हामी लुका 10 अध्यायमा हेर्छौँ भने त्यहाँनिर मार्था र मरियम छन्, अनि मार्था र मरियमको घरमा को जानुहुन्छ? येशू ख्रीष्ट जानुहुन्छ। र येशू ख्रीष्ट गइसकेपछि अब मार्था चाहिँ पाहुनाको निम्ति स्वागत गर्नको लागि तयार हुन्छन् कि, काम गर्न जान्छन् कि, हतार हतार आत्तिँदै, त्यो राम्रो कुरा हो कि पाहुनालाई सत्कार गर्नु। तर मरियम छन् त्यहाँनिर कि, जब कि येशू ख्रीष्ट चाहिँ त्यहाँनिर अगाडि बसेर कि उनी चाहिँ येशू ख्रीष्टबाट वचन सुन्नको निम्ति तयारी छिन्, वचन सुन्नको निम्ति जान्छन्, बस्छिन्। र येशू ख्रीष्ट वचन प्रचार गर्दै हुनुहुन्छ, त्यहाँनिर वचन प्रचारको लागि चाहिँ तयारी गर्नुहुन्छ कि भन्नाले वचन प्रचार गर्नुहुन्छ येशू ख्रीष्टले। सँगै मार्था चाहिँ अब मार्थाले भन्छ नि, उनी गनगनाउन थाल्छिन् कि यति धेरै पाहुनाहरू छन्, सत्कार गर्नुपर्छ, प्रभु मरियम मेरो बहिनीलाई भनिदिनुहोस् न होइन, उसले पनि मलाई आएर सघाओस् कि सघाओस्। र येशू ख्रीष्ट बोल्नुहुन्छ मरियमको तर्फबाट, जो चाहिँ परमेश्वरको वचनप्रति उनी तृष्णा गर्छिन्, त्यसपछि परमेश्वरको वचन सुन्नको लागि जान्छिन् र उनी के गर्छन् अब उहाँको मरियमको तर्फबाट चाहिँ येशू ख्रीष्ट बोल्नुहुन्छ। येशू ख्रीष्टले भन्नुहुन्छ कि जुन कुरा मरियम मरियम तिमी मार्था मार्था तिमी किन आत्तिन्छौ कि, किन आत्तिन्छौ कि, मरियमले जुन कुरा चाहिँ गरेको छिन् उसले असल भाग चुनेकी छिन् कि, असल भाग चुनेकी छिन् कि। र जब पनि हामी परमेश्वरको पछि हिँड्छौँ कि हामीलाई आउँछ विभिन्न उतार चढावहरू आउँछ हाम्रो जीवनमा कि विभिन्न कार्यहरू आउँछ, मानिसहरूले विभिन्न कुराहरू भन्छन्, तर परमेश्वर बोल्नुहुन्छ हाम्रो तर्फबाट कि यिनीहरू व्यक्तिहरू चाहिँ विश्वास साथ मेरो निम्ति हिँडेको छन् कि, विश्वास साथ मसँग उभिएका छन्, मेरो पक्षमा चाहिँ खडा छन् भनेर परमेश्वर जहिले पनि बोल्नुहुन्छ। र सँगै हामी मात्र के गर्दैनौँ, हामी परमेश्वरमा प्रति विश्वास गर्छौँ र हामी विश्वास साथ परमेश्वरको पछि लाग्छ कि परमेश्वरसँग हिँड्छ। जब कि नुवा परमेश्वरसँग हिँडे कि हाबिल पनि यहाँनिर परमेश्वरसँगै हिँडेको छन् कि परमेश्वरलाई दिएका छन् विश्वास साथ, र हामी पनि परमेश्वर साथ विश्वास साथ हिँड्छौँ र परमेश्वरको महिमा गर्छौँ। आमेन। हुन्छ, यति राख्छौँ वचनलाई हामी। हुन्छ, पास्टर रोशनलाई हामी यो समय दिनेछौँ, उहाँलाई स्वागत गर्नेछौँ।
हुन्छ, सबैलाई जय मसीह अनि स्वागत छ तपाईँहरूलाई आज फेरि पनि आजको सङ्गतिमा र प्रभुलाई धन्यवाद होस् हामी भेला हुन सक्यौँ। आज हामी नयाँ बाटो आएका थियौँ होइन, नयाँ बाटो कहाँबाट छिटो हुन्छ भनेर हामी खोज्दै खोज्दै आएको होइन, झन् ढिलो भयो होइन। एनिवेज केही छैन र पनि हामी यहाँ आइपुगेका छौँ, प्रभुलाई धन्यवाद होस्। छोटो प्रार्थना गरौँ है, त्यसपछि हामी वचनलाई निरन्तरता गर्नेछौँ। प्रभु हामी धन्यवाद दिन्छौँ र फेरि पनि हामी तपाईँको नजिक आउँदैछौँ। प्रभु आशिष दिनुहोस्। जुन वचनहरू हामी खोल्दैछौँ प्रभु, हामी पढ्दैछौँ, हामी सुनाउँदैछौँ, सुन्दैछौँ प्रभु, हाम्रो माझमा सेवकाई गर्नुहोस्, हामीलाई डोर्याउनुहोस् आफ्नो वचनतर्फ, आफ्नो आत्माले हामीलाई शिक्षा दिनुहोस्, प्रकाश दिनुहोस्, हामीलाई सच्याउनुहोस्, हप्क्याउनुहोस्, सुधार गर्नुहोस्। हाम्रो जीवनमा तपाईँले हस्तक्षेप गर्नुभएको होस् प्रभु। हामी खुल्ला छौँ तपाईँको निम्ति, तपाईँको कामको निम्ति, तपाईँको आत्माको निम्ति, तपाईँको भरिपुरीको निम्ति प्रभु हामी रित्तिएका छौँ। प्रभु हामीलाई भर्नुहोस्, हामी उपलब्ध छौँ, हामीलाई प्रयोग गर्नुहोस् प्रभु, हामीलाई चलाउनुहोस्, हाम्रो कानहरू खोल्नुहोस् प्रभु, हाम्रो ओठहरू चलाउनुहोस् प्रभु, अनि हाम्रो जीवनहरू छुनुहोस् प्रभु, हामीलाई सेवकाई गर्नुहोस्। धन्यवाद दिन्छौँ अहिले भर्खरै सुनेको वचनको निम्ति र साँच्चै हामी विश्वासद्वारा हिँड्छौँ, विश्वासद्वारा जिउँछौँ प्रभु। हाबिलले त्यो विश्वास देखे प्रभु। साँच्चै त्यो विश्वास हामी उनको देख्न सक्छौँ प्रभु। तपाईँको रगत येशू ख्रीष्टको बलिदानलाई चित्रित गर्ने बलिदान उनले ल्याए। ओ प्रभु, त्यो विश्वासको कार्य थियो, तपाईँले त्यसलाई आदर गर्नुभयो। र अहिले पनि आज हामी विश्वासद्वारा कुनै काम गर्छौँ भने प्रभु तपाईँले हामीलाई त्यो कार्यलाई प्रभु तपाईँले आदर गर्नुहुन्छ। प्रभु हामी धन्यवाद दिन्छौँ, आशिष गर्नुहोस्, डोराउनुहोस्। प्रकाशको पुस्तकलाई हामी खोल्दैछौँ येशू प्रभुको नाममा, आमेन, आमेन। हुन्छ, प्रकाश 3 अध्यायलाई आज हामी हेर्दैछौँ। सरी, माफ गर्नुहोस्, तीन अध्याय होइन, 2 अध्यायको 12 पददेखि हामी हेर्दैछौँ। तेस्रो मण्डली हो, त्यही भएर 3-3 भइ गइरहेको छ होइन। हामी एफिससको मण्डलीलाई देख्दछौँ, त्यसपछि स्मर्णाको मण्डली, यसलाई हामी अर्को हप्तातिर हेर्नेछौँ भने पर्गामसको मण्डली चाहिँ आज हामी हेर्दैछौँ है। यो मण्डलीबाट हामी के सिक्न सक्छौँ, येशू ख्रीष्टले के भन्दै हुनुहुन्छ पर्गामसको मण्डलीलाई, त्यसलाई हामी अध्ययन गर्दैछौँ। हेर्नुहोस् 12 पददेखि, अनि पर्गामसमा भएको मण्डलीका दूतलाई लेख, होइन, पर्गामसको पास्टरलाई, पर्गामसको अगुवाहरूलाई विशेष गरी दूतलाई लेख, जससँग लाग्ने दुई धारे तरवार छ, उनैले यी कुराहरू भन्छन्, तिम्रा कामहरू र शैतानको सिंहासन जहाँ छ त्यहाँ तिमी बस्छौ भनी म जान्दछु। होइन, येशू ख्रीष्ट जससँग लाग्ने दुई धारे तरवार छ, हामीलाई थाहा छ यसको अर्थ के हो। यो चाहिँ परमेश्वरको मुखबाट निस्केको जीवित वचन हो, होइन, उहाँको मुखबाट निस्केको हरेक वचन जसद्वारा मानिस जिउँदछ। अनि येशू ख्रीष्टले भन्नुहुन्छ कि यो चाहिँ लाग्ने दुई धारे तरवार हो, होइन। अनि येशू ख्रीष्टले भन्दै हुनुहुन्छ जुन वचन अब तिमीहरू सुन्न गइरहेका छौ यो चाहिँ लाग्ने दुई धारे तरवार हो, होइन। यसले तिमीलाई काट्न सक्छ, यसले तिमीलाई छाट्न सक्छ, होइन, यसले तिमीलाई छेड्न सक्छ। अलिकति कम्मर कस है, अलिकति बलियो भएर सुन, होइन। कहिलेकाहीँ हामीले अलिक मानिसहरूलाई कडा कुरा भन्नु परेको छ भने उनीहरूलाई त्यही अनुसार तयारी पनि गर्नुपर्छ, होइन, नत्र फेरि थाम्न सक्दैनन्, नत्र फेरि लिन सक्दैनन्, होइन। अलिकति कठिन छ यो, अलिकति कठोर छ, यसलाई बुझ्न तिमीले अलिकति कम्मर कस्नुपर्छ, होइन, यसलाई सहन तिमीले अलिकति छाती दह्रो पार्नुपर्छ होला, होइन। त्यही भएर मसँग लाग्ने दुई धारे तरवार छ, होइन, यसले तिम्रो शरीर, प्राण, आत्मा, होइन, मासी मासी, जोड्नी जोड्नी, होइन, त्यहाँसम्म यो पुग्छ, होइन। हिब्रू 4:12 पद, परमेश्वरको वचन जिउँदो अनि लाग्ने दुई धारे तरवार हो, होइन। अनि यही कुरा उहाँले भन्दै हुनुहुन्छ कि जुन वचन अब म बोल्दैछु त्यसलाई तिमीले सहन आवश्यक छ, होइन। यसले सुधार गर्छ, यसले निर्माण गर्छ, यसले बचाउँछ, यसले जीवन दिन्छ, होइन, तिमीले यसलाई लियौ भने, होइन, यो चाहिँ अद्भुत कुरा छ, होइन। तिम्रा कामहरू र शैतानको सिंहासन जहाँ छ त्यहाँ तिमी बस्दछौ, होइन। येशू ख्रीष्टले भन्नुहुन्छ म तिमीलाई बुझ्दछु, तिम्रो काम मलाई थाहा छ, चाहे त्यो असल होस् चाहे त्यो खराब होस्, होइन, तिम्रो कामहरू म जान्दछु। हरेक मानिसको काम येशू ख्रीष्टले जान्नुहुन्छ। अनि सँगै उहाँले भन्नुहुन्छ कि मलाई तिम्रो लोकेसन पनि थाहा छ। लोकेसन भन्नु मतलब के हो? तिमी कहाँ बस्छौ, तिम्रो ठाउँ मलाई थाहा छ, होइन। अघिल्लो हप्ता पनि हामीले भनेका थियौँ कि शैतानको सिंहासन जहाँ छ भनेर येशू ख्रीष्टले भन्नुहुन्छ। त्यसको अर्थ चाहिँ यो हो कि त्यो पर्गामस भन्ने सहरमा चाहिँ मूर्ति पूजा गर्नको लागि, जसलाई हामी पेगन वर्सिप भनेर भन्छौँ, होइन नि, ती मूर्ति पूजा गर्नको लागि त्यहाँ बलिदानहरू चढाउनको निम्ति ठुलो एउटा वेदी थियो, होइन। हुनसक्छ त्यसैलाई येशू ख्रीष्टले इङ्कित गर्दै हुनुहुन्छ कि त्यो चरम मूर्ति पूजा गरिने ठाउँमै, होइन, त्यहीँ छेउ चाहिँ मण्डली अवस्थित थियो। अनि येशू ख्रीष्टले भन्नुहुन्छ कि हो मलाई थाहा छ शैतान तिम्रो नजिकै छ, होइन, शैतानको सिंहासनको नजिकै तिमी अवस्थित छौ, तरै पनि त्यहीँ तिमी बस्दछौ भनी म जान्दछु, अनि तिमीले मेरो नाम बलियो गरी पक्रेका छौ, होइन। हो, जबकि शैतानको सिंहासनको छेउछेउमै तिमी छौ, होइन, शैतान तिम्रो नजिकै होला र पनि तिमीले मेरो नाम चाहिँ बलियो गरी पक्रेका छौ, होइन। हामी येशू ख्रीष्टको नामलाई बलियो गरी पक्रिन्छौँ भने, येशू ख्रीष्टको नजिक हामी हुन्छौँ भने, होइन, चाहे जोसुकै आओस्, होइन, चाहे शैतान नै किन हाम्रो वरिपरि नआओस्, होइन, त्यसले केही फरक पार्दैन, किनकि हाम्रो विश्वास बलियो छ। हामी विश्वासद्वारा हिँड्छौँ, हामी येशू ख्रीष्टलाई पक्रिन्छौँ, उहाँको नामलाई हामी पक्रिन्छौँ, होइन। शैतानले हामीलाई केही पनि गर्न सक्दैन, त्यसले हामीलाई छुन सक्ला, होइन, हाम्रो शरीरमा अलिकति रोग बिरामहरू लगाइदिन सक्ला, तर उसले मलाई लैजान सक्दैन, उसले मलाई नरक लगेर हाल्न सक्दैन, होइन। उसँग त्यो अधिकार छैन, उसँग त्यो शक्ति सामर्थ्य छैन, येशू ख्रीष्टसँग छ, होइन। मेरो विश्वास येशू ख्रीष्टमा हो, मेरो निर्णय म आफै गर्न सक्छु। त्यही भएर हामी स्वतन्त्र प्राणी भएको कारण, स्वतन्त्र इच्छा भएको प्राणी भएको कारण हामीसँग त्यो शक्ति सामर्थ्य छ। शैतानले हामीलाई, होइन, विश्वास नगर्ने तुल्याउन सक्दैन, होइन, शैतानले हामीलाई तुरुन्तै भन्ने बित्तिकै पाप गर्ने तुल्याउन सक्दैन, किनकि हामीसँग हाम्रो निर्णय छ, होइन, हामी आफै छनौट गर्न सक्छौँ के गर्ने के नगर्ने भनेर, अनि त्यही भएर शैतान नजिकै होला र पनि हामी येशू ख्रीष्टलाई पक्रिन्छौँ होइन। हाम्रो पनि यहाँ साँगा नजिकै त्यहाँ होइन ठुलो मूर्ति छ होइन, अनि त्यो यसो हेर्दाखेरि पनि दुष्ट जस्तै देखिन्छ त्यो होइन। अनि र पनि हामी यहाँ छौँ भने हामीले येशू ख्रीष्टको नामलाई होइन बलियो गरी पक्रेका छौँ होइन। यो चाहिँ अद्भुत कुरा हो। अनि एन्टिपास मेरो विश्वासयोग्य साक्षी भएका दिनहरूमा पनि मेरो विश्वास इन्कार गरेका छैनौँ। अनि हामीलाई थाहा छ यो एन्टिपास भन्ने व्यक्ति चाहिँ उनी मारिए होइन। यहाँ हामी देख्छौँ कि उनी तिमीहरूकै बिचमा जहाँ शैतान बस्छ मारिए होइन। येशू ख्रीष्टको निम्ति उनी शहीद भए होइन। मानिसहरू मारिन्थे, मानिसहरू जलाइन्थे होइन, मानिसहरू होइन सिंहको खोरमा हालिन्थे। हामीले भन्दै थियौँ कि सुरुवाती मण्डली युगमा, र पनि उनीहरूले आफ्नो विश्वासलाई त्यागेनन् होइन। यहाँ त अलिकति हिट आयो भने, अलिकति चर्को आयो भने है धर्म परिवर्तन गर्नु हुँदैन भन्ने कुरा आयो भने क्रिस्चियनहरू कहाँ बस्छन्? ढोका पछाडि लुक्छन् होइन, उनीहरू कहाँ पर्दा पछाडि लुक्छन् होला। तर हामी जान्छौँ बाहिर, सुसमाचार प्रचार गर्छौँ होइन, चाहे जेसुकै गरोस् होइन, सरकारले जुनसुकै नियम ल्याओस् होइन, हामी धर्म परिवर्तन गर्छौँ तर हामी येशू ख्रीष्टलाई प्रचार गर्छौँ होइन। अनि यो चाहिँ अद्भुत कुरा, हामी येशू ख्रीष्टको विषयमा सुसमाचार प्रचार गर्छौँ होइन। अनि त्यहाँ जहिले क्रिस्चियनहरू सताइए, जब जब उनीहरू सताइए तब तब उनीहरू वृद्धि भएको कुरा हामी देख्दछौँ। र पनि उनीहरूले येशू ख्रीष्टको नामलाई छोडेका थिएनन्। तर 14 पदमा हामी केही हप्की, केही सच्याइ होइन, केही करेक्सन येशू ख्रीष्टबाट हामी देख्दछौँ यो मण्डलीको निम्ति। तर तिम्रो विरोधमा मेरा केही कुराहरू छन्, तिम्रो विरोधमा होइन मेरो केही कुराहरू छन् है। अनि यहाँ उहाँले भन्नुहुन्छ कि किनकि तिमी कहाँ बालामको शिक्षा मान्नेहरू छन्, जुन बालामले बालकलाई इजरायलीहरूका सामु ठेस लाग्ने कारण राख्न, अर्थात् मूर्तिहरूलाई चढाएका चिजहरू खान र व्यभिचार गर्न सिकायो। ओके, को हो यो बालाम? यो विषयमा आज अलि बढी हामी जोड दिनेछौँ। बालामको विषयमा यदि हामी अध्ययन गर्छौँ भने गन्ती 22 देखि 24 हामी उसको विषयमा बताएको हामी पाउन सक्दछौँ। तपाईँले हेर्नुहोस् पछि गएर होइन, यो दुईवटा अध्यायहरू पढ्नुहोस्, अत्यन्तै अद्भुत कुराहरू पाउनुहुन्छ तपाईँले होइन। यहाँ परमेश्वर कसरी होइन एउटा मान्छेसँग बोल्नुहुन्छ, सँगै गधालाई पनि परमेश्वरले प्रयोग गर्नुहुन्छ होइन। यही अध्यायतिर हामी देख्दछौँ गधा बोल्छ होइन। पशु कहिले बोलेको देख्नु भएको छ तपाईँहरूले होइन? होइन, गोरु चाहिँ आइहेरिकन मलाई भोक लाग्यो भन्यो भने के हुन्छ होइन, अचम्म हुन्छ नि होइन, मलाई घाँस हालिदिनुहोस् भन्न थाल्यो भने त ल हिजोसम्म त बा बा गर्ने होइन, गोरु अहिले आएर त बोल्दैछ होइन, मलाई त भात पनि खानु पऱ्यो भन्यो भने त झन् होइन, हामी त खेदाइदिन्छौँ होला त्यसलाई होइन, के गर्छौँ होइन, थाहा छैन के गर्छौँ है। तर यहाँ गधा चाहिँ बोलेको छ। अनि बालाम भन्ने व्यक्तिलाई हामी यहाँ देख्दछौँ होइन, जो चाहिँ को थियो होइन बालाम। विशेष गरी बालामलाई हामी हेर्छौँ भने बालाम एउटा छलकर्ता थियो होइन, छली व्यक्ति थियो, छलकर्ता थियो र उसलाई अगमवक्ता पनि भनिएको छ। अनि ऊ एक अनैतिक अनि दुष्ट मानिस थियो। अनि ऊ चाहिँ एउटा निल्ने, घात गर्ने अनि एउटा पुरुष झाँक्री थियो होइन। हामी त्यही शब्द चलाउँछौँ झाँक्री भन्ने होइन। अवश्य पनि यो चाहिँ कुनै भविष्यवक्ता होइन, यो परमेश्वरको जन होइन यो, तर यो झाँक्री थियो होइन। अनि ऊ चाहिँ एउटा जादुगर जस्तो थियो, टुनामुना गर्ने होइन, त्यो किसिमको व्यक्ति चाहिँ हामी बालामलाई पाउन सक्छौँ। र अब बालामले चाहिँ यहूदी मानिसहरू श्रापित भएको चाहन्थ्यो होइन। अनि जब यहूदीहरू उजाड स्थानको यात्रा गर्दै मोआबीहरूको क्षेत्रमा अथवा उनीहरूको भूमिमा आइपुगे, विशेष गरी परमेश्वरले इजरायलीहरूलाई मिश्र देशबाट छुटकारा दिएर होइन, लाल समुद्र पार गरेर उजाड स्थानको बाटो हुँदै उनीहरूलाई कनानसम्म पुर्याउँदै हुनुहुन्थ्यो प्रतिज्ञाको भूमिमा। अनि यो अन्तरालमा, यो बिचमा चाहिँ उजाड स्थानको यात्रामा चाहिँ उनीहरू भौतारिरहे, किनकि उनीहरूले विश्वास गरेनन्। अघि प्रवेश सरले भन्नुभयो कि त्यहाँ त्यस्ता मानिसहरू थिए, अविश्वासीहरू एक 10 जना जसले विश्वास गरेनन्, अनि सबै सम्पूर्ण इजरायलीहरूले पनि विश्वास गरेनन्। अनि उनीहरू 40 वर्षसम्म भौतारिरहनु पर्यो। 2 जना मात्र त्यस्तो विश्वास गर्ने थिए होइन, जसले पछि गएर उनीहरूले होइन इजरायलीहरूलाई प्रतिज्ञाको देशमा पुर्याएरै छाडे होइन। विश्वासद्वारा जिउँछौँ भने परमेश्वरले महान कामहरू गर्नुहुन्छ, हामीले सुनिसकेका छौँ। तर सँगै यो अविश्वासको समयमा होइन, जब उनीहरूले होइन विश्वास गरेनन् होइन, उनीहरू भौतारिरहेका थिए, अथवा त्यही समयमा जब परमेश्वरले उनीहरूलाई केही कुराहरू सिकाउँदै हुनुहुन्थ्यो होइन, त्यही परिवेशमा चाहिँ उनीहरू कहाँ आइपुगे भन्दाखेरि मोआबीहरूको क्षेत्रमा आइपुगे। र त्यहाँ चाहिँ राजा बालक हुन्छ अनि बालक चाहिँ डराउँछ। ओके, यो कुरा हामी 22 अध्यायमा देख्न सक्दछौँ। 22 अध्यायको 1 पदमा, तब इजरायलीहरू अघि बढे र मोआबका मैदानहरूमा एर्दनवारी एरिकोको सामुन्ने पाल टाँगेर बसे भनेपछि मोआबका मैदानहरूमा। अनि सिप्पोरका छोरा बालाकले इजरायलीहरूले एमोरीहरूलाई के के गरेको थियो सो सबै देखे। अनि यस जातिसँग मोआब साह्रै डरायो, किनकि तिनीहरू धेरै थिए, इजरायलीहरूको कारणले मोआब त्राई त्राई भयो भनेर भनेको छ। त्यो भन्नु मतलब के हो? थुरथुर काम्न थाले हैन, थरथर डराए उनीहरू हैन इजरायलीहरूको नामले हैन। यिनीहरू त एमोरीहरूलाई साफ पारे हैन, यी बलियो जातिहरू हुन् हैन। यिनीहरूले त इजरायलीहरूले के गरे हैन, मिस्रीहरूलाई लुटपाट गरेर आए, तिनीहरूका सेनाहरूलाई लाल समुद्रमा बगाएर आए। यिनीहरूको जस्तो परमेश्वर त कोही पनि छैन, ओहो यिनीहरू आयो भन्दा हामीलाई सिद्ध्याउँछन् भनेर ऊ के भयो, डरायो। अनि मोआबले मिद्यानका बुढा प्रधानहरूलाई भन्यो हैन, यहाँ हामी देख्छौँ जसरी गोरुले मैदानको घाँस चाटचुट पार्छ त्यसरी नै यस दलले हाम्रो वरिपरि भएको सबलाई चाटचुट पार्नेछ। अनि त्यस बेला सिप्पोरका छोरा बालक मोआबका राजा थिए। बालक भन्ने राजा चाहिँ डराउँछ है, ऊ अत्यन्तै डराउँछ। किन भन्दाखेरि इजरायलीहरू चाहिँ यहुदीहरू चाहिँ त्यहाँ आइपुगे र उसले बालकले के गर्छ भन्दाखेरि बालाम भन्ने व्यक्तिलाई भाडामा लिन्छ हैन। बालाम चाहिँ के हुन्छ त हैन, जस्तो हामी यहाँ देख्दछौँ बालाम चाहिँ एउटा मैले भनिहालेँ एउटा ऊ जादुगर हो हैन, उसलाई परमेश्वरको एउटा उसलाई अगमवक्ता पनि भनेको छ। अनि उसलाई के भन्छ भन्दाखेरि 5 पदमा हामी हेर्छौँ, अनि तिनले आफ्ना जातिभाइहरू बसेको देशको नदीको छेउमा अवस्थित भएको पतोर सहरमा बोअरका छोरा बालाम कहाँ यसो भन्ने दूतहरू पठाए, हेर्नुहोस् मिश्रबाट एउटा जाति निस्केर आएको छ, हेर्नुहोस् तिनीहरूले पृथ्वी ढाकेका छन् अनि तिनीहरू मेरै सामुन्ने बसिरहेका छन्, यसैले म तपाईँलाई बिन्ती गर्छु अहिले नै आउनुहोस् र यस जातिलाई मेरा निम्ति श्राप दिनुहोस्। हुनसक्छ किनकि तिनीहरू मभन्दा शक्तिशाली छन् र हुनसक्छ म जित्नेछु, हामी तिनीहरूलाई मारेर म तिनीहरूलाई यस देशबाट धपाउन सक्छु होला, किनकि म जान्दछु जसलाई तपाईँ आशिष दिनुहुन्छ त्यो आशिषित हुन्छ र जसलाई तपाईँ सराप्नुहुन्छ त्यो श्रापित हुन्छ। ओहो यस्तो भइदिए त होइन, होइन यस्तो भइदिए त होइन, तपाईँले कसैलाई सराप्नु भयो अनि त्यसलाई श्राप लाग्यो, ओहो होइन यो मान्छेलाई त के होस् हातमा कोरा होस् भनेर तपाईँले भन्नुभयो, नभन्दै आइदियो भने के हुन्छ होइन, अचम्मै हुन्छ नि होइन, भोलिदेखि फेरि तपाईँलाई पक्रेर जेल हान्न बेर छैन होइन। त्यसपछि जसलाई तपाईँ आशिष दिनुहुन्छ, ओहो यो व्यक्तिको चाहिँ फलिफाप होस् भनेर तपाईँले भन्नुभयो भने होइन, उसले रोप्दै नरोपेको घर पनि घरकै छेउमा के उम्रो स्याउको रुख उम्रियो अरे होइन, उतापट्टि के उम्रियो होइन आँपको रुख उम्रियो अरे होइन, त्यसपछि भोलिपल्टै फल्न थाल्यो अरे। एनिवेज मैले मजाक गर्दैछु, तपाईँहरू बुझ्नुहुन्छ। तर के भन्न खोजेको होइन, यो व्यक्ति चाहिँ एउटा जादुगर जस्तो थियो, एउटा झाँक्री जस्तो थियो होइन, यो टुनामुना गर्ने थियो। त्यही भएर यो टुनामुना गर्नेलाई बालामलाई बालकले बोलाउँछ अनि उसले भन्छ कि यी जातिलाई श्राप दिनुहोस् ताकि म यिनीहरूलाई जित्न सकूँ, यिनीहरूलाई हराउन सकूँ होइन। अनि यो व्यक्तिले बालकले के गर्छ, बालामलाई भाडामा लिन्छ सराप्नको लागि, इजरायलीहरूलाई श्राप दिनको निम्ति। तर अद्भुत कुरा हामी यहाँ देख्दछौँ कि उसले सराप्न सक्दैन। याद गर्नुहोस् त, बालामले होइन इजरायलीहरूलाई सराप्न सक्दैन, जुन चाहिँ हामीले 22 अध्यायमा हेर्दैछौँ होइन। अनि चारपटक 22-23 हामी पढ्न सक्छौँ, चार पटक उसले सराप्ने कोसिस गर्छ, बरु उल्टो त्यो मुखबाट श्राप निस्किनुको सट्टा उसको मुखबाट चाहिँ आशिष निस्किन्छ है। उसले सराप्न सक्दैन, बरु इजरायलीहरूलाई सराप्न खोज्दाखेरि आशिष बोली पठाउँछ होइन, यिनीहरूलाई आशिष दिनुभएको यिनीहरू त फैलिन्छन्, यिनीहरू त वृद्धि हुन्छन् भन्दै होइन उसले आशिष दिन्छ। अनि यो चाहिँ अद्भुत छ, किन भन्दाखेरि परमेश्वरले यस्तो हुने बनाउनु भयो होइन, परमेश्वरले यस्तो तुल्याउनु भयो। किनकि हामी देख्छौँ कि परमेश्वरले भन्नुहुन्छ कि जसलाई म आशिष दिन्छु त्यसलाई तिमी सराप्न सक्दैनौ, है जसलाई मैले आशिष दिएको छु तिनीहरूलाई तिमी सराप्न सक्दैनौ। इस्राएलीहरू यहूदीहरू मैले आशिष दिएका जातिहरू हुन्, तिनीहरूलाई तिमी सराप्न सक्दैनौ। अनि आज पनि परमेश्वरले भन्नुहुन्छ कि जसलाई म आशिष दिन्छु होइन उसलाई तिमी सराप्न सक्दैनौ होइन। चाहे संसारमा मानिसहरूले हामीलाई जेसुकै भनुन्, जुनसुकै सराप दिउन्, हामी क्रिस्चियनहरूलाई, हामी विश्वासीहरूलाई मानिसहरूले सराप्न सक्दैनन्। सुन्दै हुनुहुन्छ होइन, मानिसहरूले सराप्न सक्दैनन् हामीलाई होइन, मानिसहरूले हाम्रो केही पनि बिगार्न सक्दैनन्, किनकि परमेश्वर हाम्रो पक्षमा हुनुहुन्छ। र उसले भन्छ जसलाई परमेश्वरले श्राप दिनुभएको छैन उसलाई म कसरी श्राप दिउँ होइन। 23:8 पदमा हामी पढ्छौँ भने उसले भन्छ कि होइन जसलाई परमेश्वरले नै होइन श्राप दिनुभएको छैन उसलाई कसरी म श्राप दिउँ। चार पटक ऊ जान्छ सराप्नको निम्ति, तर अन्तिममा उसले आशिष दिएर फर्किन्छ। अनि तरै पनि उसको हृदयमा चाहिँ हामी देख्दछौँ कि ऊ लोभी थियो होइन, ऊ लालची थियो, अनि उसले चाहन्थ्यो कि साँच्चै यी इस्राएलीहरूलाई उसले सराप्न चाहन्थ्यो, तर उसले सकेन, किनकि परमेश्वरले उसको मुखमा आशिष हालिदिनु भयो होइन। अनि यो चाहिँ अद्भुत कुरा हामी देख्दछौँ। अनि उसले भन्छ कि होइन म इस्राएलीहरूलाई सराप्न सक्दिनँ, तर वास्तवमा उसले श्राप दियो इस्राएलीहरूलाई होइन। यो चाहिँ उसँग प्लान बी थियो होइन। त्यहाँ उसको एउटा प्लान ए चाहिँ असफल भएपछि उसले प्लान बीलाई प्रयोग गरेको हामी देख्छौँ। त्यो चाहिँ टुनामुनाद्वारा श्राप ल्याउने थिएन।
हैन। दोस्रो योजना चाहिँ के थियो भन्दाखेरि टुनामुनाद्वारा उसले श्राप ल्याउने थिएन, तर इजरायलीहरूलाई मूर्ति पूजा गर्न लगाएर, हैन, अनैतिक यौनजन्य पापहरू गर्न लगाएर र अनैतिकतातिर फसाएर, हैन, अनैतिकतातिर फसाएर उसले इजरायलहरूलाई श्रापित हुने तुल्यायो, हैन। बालामले भन्छ कि मैले गरिनँ, मैले श्राप दिएन, हैन, मैले त आशिष पो दिएँ, तर उसले राष्ट्रमा श्राप लिएको हामी देख्दछौँ, हैन। इजरायलीहरू मोआबी स्त्रीहरूसँग पाप गर्न जोडिए, हैन, मोआबी स्त्रीहरूसँग व्यभिचारमा फसे, हैन, मोआबीहरू स्त्रीहरूसँग व्यभिचार गर्न लगाएर, हैन, उसले इजरायल राष्ट्रमा श्राप ल्याएको हामी देख्न सक्छौँ। ऊ यस्तो थियो, एउटा यस्तो व्यक्तिको विषयमा म तपाईँलाई बताउँछु। अनि ऊ चाहिँ एउटा यस्तो व्यक्तिसँग हामी तुलना गर्छौँ जो चाहिँ रुख ढाल्नलाई गयो, हैन, र उसले बन्चरोले रुखको फेदमा हान्यो, हैन, यतिन्जेल उसले काट्यो, यतिन्जेल उसले काट्यो, हैन, जस्तो तपाईँ जानुभयो भने पनि तपाईँले त्यतिन्जेल त्यो रुखलाई काट्नुहुन्छ जहाँ पुगेर त्यो ढल्न सक्छ, है। अनि त्यसपछि ढल्न ढल्न लागेपछि के गर्नुहुन्छ तपाईँ? आफै तपाईँ जानुहुन्छ, घर जानुहुन्छ राति, अनि घर गएर सुत्नुहुन्छ, अनि बिहान उठेपछि के हुन्छ, ला त्यो रुख त ढलेछ, होइन भनेर तपाईँले भन्नुहुन्छ, ओहो हेर त त्यहाँ त्यो रुख त ढलेछ त भनेर तपाईँले भन्नुहुन्छ। तर कसले ढालेको थाहा छ? तपाईँले ढाल्नु भएको थियो, अथवा त्यो व्यक्ति जो रुख ढाल्न गयो, होइन, त्यसले ढालेको थियो। अनि यो बालाम पनि त्यस्तै हो। उसले भन्छ कि होइन तिमीले ढालेको भनेर मानिसले भने, होइन होइन म त राति गएर सुतेको थिएँ, होइन, कसले ढालेछ मलाई थाहै भएन। तर हामी भन्न सक्छौँ तिमीले ढाल्यौ, होइन, तिमीले इजरायलीहरूलाई श्रापतर्फ डोरायौ, होइन, त बालामले होइन यो कुरा गरिस्, होइन, तिमीले योजना रच्यौ, तिमीले छल गर्यौ, अनि तिमीले जाल बिछ्यायौ, तर तिमी अहिले आफू स्वीकार गर्न चाहँदैनौ, होइन। त्यहाँ त्यस्ता मानिसहरू हामी देख्दछौँ, उनीहरूले पाप गर्छन्, भक्कु पाप गर्छन्, भएभरको पाप गर्छन्, अनि उनीहरूले भन्छन् कि म त चोखो छु, मैले केही पापै गरेको छुइनँ, म निर्दोष छु, म परमेश्वरको अगाडि इमान्दार छु भनेर भन्छन्। बालाम जस्तै हो, बालाम जस्तै बन्चरोमा मर्ने गरी ढल्ने गरी बन्चरो हान्ने, रुख ढाल्न खोज्ने, अनि त्यसपछि गएर सुत्ने, अनि त्यसपछि केही मैले गरेकै होइन, रुख त आफै ढलेछ, होइन। अनि त्यस्ता मानिसहरू हाम्रो वरिपरि छरपष्ट हामी देख्न सक्दछौँ। तर उसले बालामले इजरायल राष्ट्रमा श्राप ल्याएको हामी देख्दछौँ, परमेश्वरलाई होइन रिस उठाएको, परमेश्वरलाई क्रोधित तुल्याएको हामी देख्न सक्दछौँ, होइन। अनि प्रकाश 2 अध्यायमै हामी फर्केर जाउँ। 2 अध्यायको 14 पदलाई यदि 2 अध्यायको 14 पदलाई हामी हेरौँ। यस्तो छ, हेर्नुहोस् है। तर तिम्रो विरोधमा मेरो केही कुराहरू छन्, किनकि तिमी कहाँ बालामको शिक्षा मान्नेहरू छन्। बालामको शिक्षा के हो? बालामको शिक्षा हामी भन्नेछौँ। बालामको शिक्षा मान्नेहरू छन्, जुन बालामले बालकलाई इस्राएलीहरूका सामु ठेस लाग्ने कारण अर्थात् मूर्तिहरूलाई चढाएका चिजहरू खान र व्यभिचार गर्न सिकायो। बालामले सिकायो यो कुरा। बालामले बालकलाई के सिकायो? सरापेर हुँदैन यिनीहरूलाई, यिनीहरूलाई त अर्को बाटो तर्फबाट डोर्याउनुपर्छ, होइन। यिनीहरूलाई के गर्नुपर्छ? मूर्ति पूजामा फसाउनुपर्छ, यिनीहरूलाई अनैतिकतामा फसाउनुपर्छ, यिनीहरूलाई व्यभिचारमा फसाउनुपर्छ, यिनीहरूलाई मूर्ति पूजामा पाप गर्न लगाएर, होइन, ठेस लाग्ने कारण हामीले राख्न आवश्यक छ, होइन। अनि यो चाहिँ अद्भुत कुरा हामी देख्दछौँ। उसले सराप्न सकेन, यसकारण उसले के गर्यो? मोआबीहरूसँग साँठगाँठको वातावरण उसले सिर्जना गर्यो, होइन। अनि त्यही कुरा हामी देख्दछौँ गन्ती 25 अध्यायको 1 पदमा। हेर्नुहोस् त के भयो, जब उसले 4 चोटि आशिष दिएर निस्क्यो नि, त्यसपछि 25 अध्यायमा हामी अत्यन्त दुःख लाग्दो घटना देख्दछौँ। यहाँ हेर्नुहोस्, मोआबीहरूसँग इस्राएलीहरूको व्यभिचार। 25 को 1 पदमा हामी देख्छौँ, अनि इस्राएलीहरू सित्तिममा बसेका थिए, अनि मानिसहरूले मोआबका छोरीहरूसँग वेश्याकर्म गर्न थाले। हेर्नुहोस् त, बालामले के गर्यो? यिनीहरूलाई सराप्न सक्दैनौँ हामी, यिनीहरूलाई परमेश्वरले आशिष दिनुभएको छ, अब हामी के गर्छौँ? यिनीहरूको अगाडि हाम्रा मोआबी स्त्रीहरू लगेर राखिदिन्छौँ, यिनीहरूलाई हामी हाम्रो मोआबी स्त्रीहरू देखाउँछौँ। त्यसपछि के गर्छन् यी मानिसहरूले? मोआबका छोरीहरूसँग वेश्याकर्म गर्न थाल्छन्। अनि स्त्रीहरूले मानिसहरूलाई तिनीहरूका देवताहरूका बलिदानहरूमा बोलाए, अनि मानिसहरूले खाए र तिनीहरूका देवताहरूलाई दण्डवत गरे। हेर्नुहोस् त, यदि जस्तो हामी यहाँ देख्दछौँ कि उसले मानिसहरूलाई सराप्न सकेन, किनकि होइन इस्राएलीहरू परमेश्वरद्वारा आशिषित थिए, तर अब चाहिँ उसले अत्यन्तै आकर्षित अनि सुन्दरी मोआबी स्त्रीहरू मानिसहरूको अगाडि ल्याइदिन्छ, होइन, लस्टलाई, अभिलाषालाई होइन प्रयोग गरून् भनेर। अनि सुन्दरी मोआबी स्त्रीलाई मानिसहरूले देख्छन्, त्यहाँ स्त्री छे, अनि त्यहाँ मोआबी स्त्री छे, उसँग मूर्तिहरू छन्, उसका मूर्तिहरूमा उसले बलिदान चढाउँदछे। अनि त्यसपछि मोआबी स्त्रीले भन्छ कि म यस मूर्तिको आराधना गर्छु र त्यसमा यौन जन्ने कुराहरू पनि सहभागी हुन्छन्, के तिमी मसँगै आराधना गर्न चाहन्छौ? होइन, म मेरो ईश्वरको आराधना चाहिँ यौन जन्ने कुराहरूलाई प्रयोग गरेर अभ्यास गर्दछु, होइन, के तिमी मसँगै आराधना गर्छौ? अनि इस्राएलका मानिसहरू के भन्छन्? पुरुषहरू, ओहो म त गर्न चाहन्छु, म तिमीसँगै होइन यो ईश्वरको आराधना गर्न चाहन्छु, कस्तो राम्रो ईश्वर, कस्तो राम्रो मूर्ति होइन। अनि मानिसहरू चाहिँ के गर्छन् त? मोआबका छोरीहरूसँग, मोआबी स्त्रीहरूसँग वेश्याकर्म गर्न थाल्छन्। अनि तिनीहरूसँगै होइन देवताहरूसँग बलिदानमा सहभागी हुन्छन् अनि मानिसहरूले खान्छन् बलिदानहरू गरेका कुराहरू र तिनीहरूका देवताहरूलाई उनीहरूले दण्डवत गर्दछन्। अनि यसरी इस्राएल बाल पोरसँग टाँसियो भनेर भनेको छ होइन। त्यहाँको ईश्वर त्यो झुटो मूर्तिसँग टाँसियो अनि परमप्रभुको क्रोध इस्राएलको विरोधमा दन्कियो भन्ने कुरा हामी देख्न सक्दछौँ होइन। यो चाहिँ अद्भुत कुरा। यो डक्ट्रिन होइन, बालामको शिक्षा के हो भन्ने कुरा म तपाईँहरूलाई बताउँछु। इस्राएलीहरूसँग डिल गर्ने तरिका भनेको उनीहरूलाई स्त्रीगामी बनाइदिने होइन, स्त्रीसँगै मूर्ति पूजामा सहभागी गराउने र यही नै हो होइन, रुखमा बन्चरो लगाउने काम। अनि त्यसपछि रुख चाहिँ आफै ढल्छ होइन, उनीहरूले केही गर्नै पर्दैन होइन। जब स्त्रीहरू उनीहरूको अगाडि लगेर राखिदिएपछि पुरुषहरू आफै उनीहरूसँग व्यभिचार गर्न थाल्छन्, इजरायलहरू आफै उनीहरू मूर्ति पूजामा धकेलिन्छन् अनि उनीहरू जीवित परमेश्वरदेखि फर्किन्छन्, उनीहरू मूर्तिहरूसँग टाँसिन्छन् अनि परमेश्वरको क्रोध उनीहरूमाथि पर्छ अनि परमेश्वरले उनीहरूलाई नाश गर्न थाल्नुहुन्छ होइन। यो कुरा बालामलाई थाहा थियो, जुन इस्राएलीहरूलाई थाहा थिएन होइन। अनि यो चाहिँ शैतानको छल हो, यो चाहिँ बालामको छल हो होइन, यो बालामको तरिका हो, यो बालामको शिक्षा हो। अनि यो अझ यसलाई हामी विकसित गर्छौँ भने बालामको शिक्षालाई हामी भन्न सक्छौँ कि यदि तिमी परमेश्वरका जनहरूलाई सराप्न सक्दैनौ भने होइन उनीहरूलाई तिमी अनैतिक बनाइदेऊ, उनीहरूलाई के गरिदेऊ, यदि तिमी सराप्न सक्दैनौ भने उनीहरूलाई अनैतिकतातर्फ डोराइदेऊ, उनीहरूलाई परीक्षामा फसाइदेऊ, उनीहरूलाई अभिलाषामा फसाइदेऊ। अनि आज शैतानले पनि त्यही गर्छ। यदि विश्वासीहरूलाई उसले सराप्न सक्दैन, विश्वासीहरूलाई उसले आफ्नो बनाउन सक्दैन भने उसले के गर्छ? उसले अभिलाषाहरू ल्याइदिन्छ, उसले अनैतिकताहरू ल्याइदिन्छ होइन, व्यभिचारमा मानिसहरूलाई फसाउँछ होइन, ताकि उनीहरू नाश हुन्, उनीहरू कमजोर हुन्, उनीहरू मूर्ति पूजामा धकेलिन् अनि उनीहरू नाश हुन् भनेर होइन शैतानले यो काम गर्दछ। अनि बालाम पनि त्यस्तै हो होइन, उनीहरूलाई बन्चरो लगाउने काम गर्यो अनि क्रोध, परमेश्वरको क्रोध होइन के भयो? परमप्रभु क्रोध इस्राएलको विरुद्धमा दन्कियो होइन। अनि यो कुरा हेर्नुहोस् त कस्तो छ। त्यसपछि 4 पद हेर्नुहोस्। अनि परमप्रभुले मोसालाई भन्नुभयो, मानिसहरूका सबै अगुवाहरूलाई पक्र र तिनीहरूलाई परमप्रभुका निम्ति घाममा झुन्डाइदेऊ र इस्राएलबाट परमप्रभुको बल्दो क्रोध हटोस्। हेर्नुहोस् त, यहाँ न्याय हामी देख्दछौँ, न्याय होइन। मानिसहरूले आज न्याय नगर भनेर भन्छन्, तर येशू ख्रीष्टले न्याय गर्नुहुन्छ। हो, हामी गर्दैनौँ न्याय, सरी, हामीले गर्नु पर्दैन, तर येशू ख्रीष्टले न्याय गर्नुहुन्छ। यहाँ के भन्नुहुन्छ? परमेश्वरको न्याय, पापप्रतिको परमेश्वरको क्रोधलाई हामी यहाँ देख्दछौँ। परमेश्वरले के भन्नुहुन्छ? मोसालाई भन्नुहुन्छ, मानिसहरूका सबै अगुवाहरूलाई पक्र। होइन, यहाँ हामी यसो निहाल्छौँ, यसो पढ्छौँ भने त्यहाँ अगुवाहरू नै थिए जो पापमा सहभागी भएका थिए। होइन, त्यहाँ अगुवाहरू नै, हेर्नुहोस् त कसले डोराउँछ थाहा छ? अगुवाहरूले डोराउँछ। जब मण्डलीमा अगुवाहरू पाप गर्न डोराइन्छन् भने विश्वासीहरू पनि पाप गर्न थाल्छन्। जब मण्डलीमा अगुवाहरूले नै व्यभिचार गर्छन्, अगुवाहरू नै भ्रष्ट हुन्छन् भने विश्वासीहरू पनि त्यही भ्रष्टतातर्फ डोराइँदछन्। अनि यहाँ हामी देख्दछौँ कि यी अगुवाहरू नै मोआबी स्त्रीहरूसँग व्यभिचार गर्न गएका थिए। यी अगुवाहरू इस्राएलका शासकहरू नै होइन, अगुवाहरू नै होइन। अनि त्यसपछि हामी यहाँ देख्छौँ परमेश्वर भन्छ अगुवाहरूलाई पक्र अनि तिनीहरूलाई झुन्डाइदेऊ। अनि अगुवाहरूलाई के गर? पक्र अनि तिनीहरूलाई झुन्डाइदेऊ। अनि परमेश्वरले भन्नुहुन्छ कि इस्राएलबाट परमप्रभुको बल्दो क्रोध हटोस्। अनि त्यसपछि 5 पदमा के छ? अनि मोसाले इस्राएलका न्यायकर्ताहरूलाई भने, तिमीहरूमध्ये हरेकले आफ्नै मानिसहरूलाई मार जो बालपोरसँग टाँसेका छन्। ती अगुवाहरूलाई मार, ती अगुवाहरूलाई पक्र अनि झुन्डाइदेऊ जो बालपोरसँग, जो मूर्ति पूजामा सहभागी भएका छन्, जो मोआबीहरूसँग टाँसिएका छन्, जसले मूर्तिहरूलाई बलिदान चढाएका छन्, तिनीहरूलाई झुन्डाइदेऊ, तिनीहरूलाई मार। अनि यो चाहिँ के हो भन्दाखेरि पाप होइन, पुरानो करारमा होइन पापलाई डिल गर्ने कुरा अत्यन्तै चाखलाग्दो देख्दछौँ होइन। नयाँ करारमा पनि यस्तै भइदियो भने होइन, नयाँ करारमा अलिकति परमेश्वरको अनुग्रही स्वभावलाई हामी देख्दछौँ, तर परमेश्वर त्यही परमेश्वर हुनुहुन्छ जसले पापलाई घृणा गर्नुहुन्छ। होइन, त्यो पुरानो करारमा पापलाई घृणा गर्ने परमेश्वर आज नयाँ करारमा चाहिँ पापलाई प्रेम गर्नुहुन्छ र? अवश्य पनि उहाँले पापलाई प्रेम गर्नुहुन्न, उहाँले घृणा नै गर्नुहुन्छ। उहाँको लागि हिजो पनि पाप घृणित थियो, आज पनि पाप घृणित हो। येशू ख्रीष्टले त्यो पापलाई लिनुभयो, उहाँले क्रुसमा आफ्नो अमूल्य जीवन दिनुभयो, आफ्नो प्राण अर्पण गर्नुभयो, आफ्नो रगत बगाउनु भयो। किन भन्दाखेरि उहाँले पापलाई घृणा गर्नुहुन्छ, ताकि हामीलाई त्यो पापबाट उहाँले छुटकारा गर्न सक्नुभएको छ। तर आज मानिसहरूले पापलाई मजाक बनाउँछन् होइन। यो कुरा सुन्दाखेरि होइन दुःख लाग्छ। र मानिसहरूले, मण्डलीले होइन, पापलाई होइन, हाम्रा परमेश्वरको अनुग्रहलाई कामुकतामा परिणत गरेको देख्दाखेरि होइन दुःख लाग्छ। होइन, पाप अनुग्रहलाई पाप गर्ने लाइसेन्स, अनुमति पत्रको रूपमा प्रयोग गर्दाखेरि हामीलाई दुःख लाग्छ प्रियहरू। र पुरानो करारमा हामी देख्छौँ कि अत्यन्तै भयानक, दयनीय जस्तो देखिन्छ होइन। अगुवाहरूलाई लगेर झुन्डाइदिन्छन् मानिसहरूले होइन, मारिदिन्छन्। अनि परमेश्वरले गर्नु यसै गर्नु भन्नुहुन्छ, यो देखाउन कि पाप कति गम्भीर छ, परमेश्वरको नजरमा पाप कति घृणित छ भन्ने कुरा देखाउनको लागि हो। र आज मानिसहरू सजिलै पापहरू गरे गरे पाप सजिलै गर्छन्, अनि त्यसपछि सोच्छन् कि परमेश्वरले अनुग्रह दिइहाल्नुहुन्छ नि होइन, परमेश्वरले हेर कति धेरै अनुग्रह हुनुहुन्छ हाम्रो परमेश्वर, आओ हामी धेरै पाप गरौँ, अझै पाप गरौँ, हामी अझै लुटौँ होइन, अझै भ्रष्टता गरौँ होइन, अझै व्यभिचार गरौँ, अझै अनैतिकताहरूलाई बढाउँ होइन। मानिसहरूलाई होइन पापलाई प्रोत्साहन दिँदैन, तर हामी यसलाई दिँदैनौँ, हामी प्रोत्साहन दिँदैनौँ पापलाई। परमेश्वरले भन्नुहुन्छ झुन्डाइदेऊ तिनीहरूलाई। परमेश्वरले के भन्नुहुन्छ? झुन्डाइदेऊ तिनीहरूलाई होइन। अझ बढी हामी तलसम्म पढ्दै जान्छौँ भने त हेर्नुहोस् त 6 पददेखि, अनि हेर एउटा इस्राएली मानिस आए, अब सिद्ध्याउँछु म चाँडै। अनि मोसाकै आँखाको सामु र भेट हुने पालको ढोकामा रोइरहेका इस्राएलीहरूको सम्पूर्ण समुदायको आँखाकै सामु एउटा मिद्यानी स्त्रीलाई भित्र आफ्ना दाजुभाइ कहाँ ल्याए। भनेपछि अर्को एउटा परस्त्रीलाई ल्याए जो मूर्तिपूजक स्त्री थियो, मानिसहरूकै एउटा अगुवा थिए यिनी चाहिँ। अनि जब पुजारी हारुनका छोरा एलाजारका छोरा पिनहासले त्यो देखे तब समुदायको बीचबाट उठे र तिनले आफ्नो हातमा एउटा भाला लिए र ती इस्राएली मानिसको पछि पछि पालभित्र गए। अनि ती दुवैलाई अर्थात् ती इस्राएली मानिसलाई र त्यस स्त्रीलाई त्यसको भुँडीमा वारपार हुने गरी घोचिदिए। राम्रो काम गरेछन् होइन, गुड जब होइन, राम्रो काम, गुड जब। अनि त्यो महामारी इस्राएलीहरूबाट हट्यो। अनि त्यस महामारीद्वारा मरेकाहरूको सङ्ख्या 24,000 थियो। ओहो, हेर्नुहोस् त, याद गर्नुहोस् त, जब इस्राएलीहरूका शासकहरू नै इस्राएलीहरूलाई अगुवाई गर्दै मोआबीहरूसँग टाँसिन गए, उनीहरूको मूर्ति पूजामा सहभागी भए बालामको छलद्वारा होइन, बालामले त्यो पासो बिछ्याएको कारण उनीहरू त्यो पासोमा परे। अनि त्यसले गर्दाखेरि महामारी आयो, परमेश्वरको क्रोध दन्क्यो इस्राएलीहरूको बिचमा, त्यसद्वारा 24,000 मानिसहरू मारे। सानो कुरा होइन यो। तिमीहरूले गरेको पाप, तिमीहरूले गरेको भ्रष्टता, तिमीहरूले गरेको खराबी, तिमीहरूले गरेको पाप, यो चाहिँ सानो कुरा होइन। 24,000 मानिसहरू मारिनु पर्यो। अनि यहाँ एकजना मानिस छन् होइन, जो चाहिँ परमेश्वरको क्रोधले होइन, परमेश्वरको क्रोधले, जलनले क्रोधित भएर त्यो इस्राएलहरूको शासक थियो। हेर्नुहोस् त पछि, अनि तब परमप्रभुले मोसालाई भन्नुभयो, पुजारी हारुनको छोरा एलाजारको छोरा पिनहासले इस्राएलहरूको बीचबाट मेरो जलनले उठेर जली उठेर तिनीहरूबाट मेरो क्रोध हटाइदियो, यसैले मेरो जलनमा मैले इस्राएलीहरूलाई भस्म पारिनँ। यसै कारण भन, हेर म उसलाई मेरो शान्तिको बाचा दिनेछु, अनि यो चाहिँ उसका निम्ति र उसको पछिको वंशका निम्ति सदा रहिरहने पुजारी पदको बाचा हुनेछ, किनकि ऊ आफ्ना परमेश्वरको निम्ति जली उठ्यो र इस्राएलीहरूका निम्ति प्रायश्चित गर्यो। वाह, राम्रो काम गरिस् पिनहास भनेर परमेश्वरले भन्नुहुन्छ होइन, तिमीले गरेको काम राम्रो हो। त्यो जुन व्यक्ति थियो नि, त्यो इस्राएली, त्यो चाहिँ हामी 14 पदमा हेर्छौँ भने जो सिमोनीहरूको पुर्खाको घरानाका शासक थिए भनेको छ। एउटा अगुवाले, एउटा शासकले त्यो काम गरेको थियो। अनि त्यसपछि पिनहास जान्छन्, अनि त्यसपछि भाला लिएर वारपार घोचिदिन्छन् होइन, त्यहीँ सिद्धाइदिन्छन् होइन, किनकि त्यो गलत थियो होइन। त्यहाँदेखि परमेश्वरको क्रोधले उनी जलेका थिए होइन। कहिलेकाहीँ हामी पनि जल्छौँ होइन, अत्यन्तै जलन आउँछ होइन। कोही कोही अगुवाहरूले, कोही कोही पास्टरहरूले गरेको कामहरू सुन्दाखेरि त होइन, गर होइन, त्यसै गरिदिउँ, पिनहासले जस्तै होइन गरिदिउँ जस्तो लाग्छ होइन, तर ठिकै छ होइन, परमेश्वरले छुनुभएको छैन होइन। अहिले त अब हामी त्यसो गर्दैनौँ होला, तर त्यस्तै गरिदिउँ कि जस्तो लाग्छ होइन, यसो सोच्दाखेरि होइन, यसो जली उठ्दाखेरि होइन, परमेश्वरको क्रोधले जली उठ्दाखेरि होइन, अनि अचम्म लाग्छ होइन, त्यस्ता पास्टरहरूलाई ढाकछोप गरेर मानिसहरूले होइन मण्डलीमा उचालेर राखेका छन् होइन, शासक बनाएर राखेका छन्। तर टाइम will come होइन, परमेश्वरले यो काम गर्नुहुन्छ। अनि येशू ख्रीष्टले भन्नुहुन्छ, अब किन परमेश्वरले होइन पर्गामसको मण्डलीमा, किन येशू ख्रीष्टले पर्गामसको मण्डलीलाई यो कुरा भन्दै हुनुहुन्छ त बालामको शिक्षाको विषयमा? हेर्नुहोस् त, हामीले 14 पद पढ्यौँ नि, तर तिम्रो विरोधमा मेरो केही कुराहरू छन्, किनकि तिमी कहाँ बालामको शिक्षा मान्नेहरू छन्, जुन बालामले बालकलाई इस्राएलहरूका सामु ठेस लाग्ने कारण राख्न अर्थात् मूर्तिहरूलाई चढाएका चिजहरू खान र व्यभिचार गर्न सिकायो। यसै गरी तिमीसँग निकोलाइटनहरूको शिक्षा मान्नेहरू पनि छन्, जुन कुरा म घृणा गर्दछु। अब येशू ख्रीष्टले भन्नुहुन्छ कि पर्गामसको मण्डलीलाई होइन मूर्ति पूजा आराधना अनि यौन अनैतिकता यो मण्डलीसँग के कुरा कसरी सम्बन्धित छ, होइन, के सम्बन्ध छ यसको भन्दा येशू ख्रीष्टले भन्नुहुन्छ कि तिमीले यसलाई सिकाउँदैछौ अनि तिमीले यसलाई अभ्यास गर्दैछौ। किन भन्दाखेरि 14 पदमा उहाँले भन्नुहुन्छ कि तिमी कहाँ बालामको शिक्षा मान्नेहरू छन्, बालामको शिक्षा सिकाउनेहरू तिमी कहाँ छन्, अनि यो कुरा म सहन सक्दिनँ, यो कुरा मेरो लागि हल्का कुरा होइन। अनि उहाँले भन्नुहुन्छ कि तिमी यसलाई अभ्यास गर्दैछौ, तिमी कहाँ बालामको शिक्षा मान्नेहरू छन्, अभ्यास गर्नेहरू छन्, अनि यो चाहिँ घिनलाग्दो कुरा हो, होइन। अनि तिमी कहाँ निकोलाइटनको शिक्षा मान्नेहरू पनि छन्। निकोलाइटन को हुन् भन्दाखेरि हामीले भनेका थियौँ एउटा यस्तो समूह जसले अनैतिकतालाई अभ्यास गर्दथे, होइन, अनैतिकतालाई, व्यभिचारलाई अभ्यास गर्दथे। अनि येशू ख्रीष्टले भन्नुहुन्छ कि यो कुरा चाहिँ तिम्रो बिचमा छ, मण्डली तिम्रो बिचमा यो कुरा छ, अनि म यसको विरुद्धमा छु, म यसलाई घृणा गर्छु, तर तिमी यो डक्ट्रिनलाई घृणा गर्दैनौ, होइन, यसको विरुद्ध तिमी लडाइँ गर्दैनौ, तिमी सम्झौता गर्दैछौ, तिमी होइन, तिमी यो प्रति गम्भीर छैनौ। र कहिलेकाहीँ हामी ती चर्चहरूको विषयमा सोच्दछौँ जसले अयोग्य मानिसहरूलाई अर्डेन गर्छन्, जसले चाहिँ निकोलाइटनका शिक्षा मान्नेहरूलाई अनि बालामको शिक्षा मान्ने मानिसहरूलाई, त्यस्ता मानिसहरूलाई लिएर पास्टर बनाइदिन्छन्, त्यस्ता मानिसहरूलाई लिएर अगुवा बनाइदिन्छन्, होइन। ती कतिपय मण्डलीहरूले, होइन, ती अनैतिक मान्छेहरूलाई अर्डेन गरेको र त्यस्ताहरूलाई लिडर बनायो भने के हुन्छ भन्दाखेरि उनीहरूले जे कुरालाई आफू अभ्यास गर्छन् त्यही कुरा मण्डलीलाई सिकाइदिन्छन्, अनि मण्डली भ्रष्टतातिर, मण्डली अनैतिकतातिर, होइन, मण्डली दुष्टतातिर डोराइँदछ। यो दुःख लाग्दो कुरा हो। तर पर्गामसको मण्डलीमा पनि यही हालत थियो, यही अवस्था थियो। यस्ता मानिसहरू थिए, यस्ता शिक्षकहरू थिए जसले बालामको शिक्षालाई, निकोलाइटनका शिक्षाहरूलाई प्रोत्साहन दिन्थे। र येशू ख्रीष्टले भन्नुहुन्छ कि मसँग तिम्रो विरुद्धमा केही कुराहरू छ जो म तिमीलाई बताउँदैछु। तिमीले त्यही गर्दैछौ जुन बालामले गरेको थियो, जसलाई म घृणा गर्दैछु। तिमी त्यही कुरा गर्दैछौ जुन निकोलाइटनहरूले गर्दछन्, अनि म त्यसलाई घृणा गर्छु। उहाँले भन्नुहुन्छ कि तिमीसँग निकोलाइटनका शिक्षा मान्नेहरू पनि छन् जुन कुरा म घृणा गर्दछु, I hate this, होइन, म घृणा गर्छु यो कुरा। येशू ख्रीष्टले भन्नुहुन्छ कि होइन, म घृणा गर्छु यो कुरा, तर तिम्रो विषयमा के त मण्डली? के मण्डलीले निकोलाइटनको शिक्षालाई घृणा गर्छन् त? के आजको मण्डलीले, 21औँ शताब्दीको मण्डलीले, आजको यो 2026मा अहिले जिरहेको मण्डलीले के निकोलाइटनको शिक्षाहरूलाई घृणा गर्छन्? के उनीहरूले बालामको शिक्षालाई घृणा गर्छन् त? होइन, के उनीहरूले पापलाई घृणा गर्छन्? के मण्डलीले दुष्टतालाई घृणा गर्छन्? के मण्डलीले व्यभिचारलाई घृणा गर्छन्? के मण्डलीले अनैतिकतालाई घृणा गर्छन्? के मण्डलीले लोभलाई घृणा गर्छन्? के मण्डलीले हत्यालाई घृणा गर्छन्? के मण्डलीले बलात्कारलाई घृणा गर्छन्? होइन, आज मण्डलीले यी कुराहरूलाई प्रेम गरेको हामी देख्छौँ। दुःख लाग्दो कुरा। येशू ख्रीष्टले भन्नुहुन्छ म घृणा गर्छु, होइन, म पापलाई घृणा गर्छु, तर तिम्रो विषयमा के? के मण्डलीले येशू ख्रीष्टले जे कुरालाई घृणा गर्नुहुन्छ त्यसलाई घृणा गर्दा कसो होला? अनि सँगै मण्डलीले येशू ख्रीष्टले जे कुरालाई प्रेम गर्नुहुन्छ त्यसलाई प्रेम गर्दाखेरि कसो होला? त दुःख लाग्दो कुरा, कतिपय मण्डलीहरूले चाहिँ जे कुरा येशू ख्रीष्टले घृणा गर्नुहुन्छ त्यसलाई अँगालेको हामी देख्दछौँ। जे कुरा येशू ख्रीष्टले घृणा गर्नुहुन्छ त्यसलाई प्रेम गरेको हामी देख्छौँ। त्यही भएर येशू ख्रीष्टले भन्नुहुन्छ 16 पदमा, पश्चाताप गर, पश्चाताप गर, नत्र म तिमी कहाँ चाँडै आउनेछु र आफ्नो मुखको तरवारले तिमीसँग लडाइँ गर्नेछु। यो चाहिँ हप्की हो, यो चाहिँ करेक्सन हो येशू ख्रीष्टबाटको। त्यो चाहिँ अत्यन्तै राम्रो कुरा हो। होइन, यदि तपाईँले गलत गर्दै हुनुहुन्छ र कसैले आएर करेक्सन गर्छ भने असल कुरा हो, गर्न दिनुहोस् त्यो मान्छेलाई। त्यो व्यक्तिले तपाईँलाई प्रेम गर्छ, उसलाई अँगालो हाल्नुहोस्। तर यदि तपाईँले गलत गर्दै हुनुहुन्छ र पनि मानिसहरू आएर तपाईँलाई सच्याउँदै सच्याउँदैनन् र पनि तपाईँले राम्रो गर्दै हुनुहुन्छ, ओहो कस्तो राम्रो गर्नुभएको भनेर तपाईँलाई चिप्लो घस्दै आउँछन् भने होसियार हुनुहोस्, ती मानिसहरूले तपाईँलाई प्रेम गर्दैनन्। होइन, यदि म गलत छु भने आएर मलाई तपाईँ गलत हुनुहुन्छ पास्टर रोशन भनेर भन्नुहोस्, म त्यो व्यक्तिलाई अँगालो हाल्छु, thank you, धन्यवाद तपाईँलाई, गुड जब, मलाई देखाउनु भएको निम्ति, मलाई सच्याउनु भएको निम्ति। तर कति मानिसहरूले सच्चाइलाई, हप्काइलाई प्रेम गर्दैनन्, उल्टो सच्याउने मानिसहरूलाई के गर्छन्? सताउन थाल्दछन्। अनि सच्याइले, हप्कीले चाहिँ के गर्छ? हामीलाई असल तरिकाले जिउन, जीवन असल तरिकाले सही ट्र्याकमा आउनलाई हामीलाई सहायता गर्छ। त्यही भएर हामी जहिले पनि सच्याइको निम्ति, हप्काइको निम्ति खुला हुन आवश्यक छ। त्यही भएर येशू ख्रीष्टले भन्नुहुन्छ पश्चाताप गर, नत्र मसँग तरवार छ। होइन, पश्चाताप गर्यो भने ठिक छ, नत्र म तरवार लिएर आउँछु। होइन, मोसाले के गरे? झुन्डाइदिए तिनीहरूलाई। पिनासले के गरे? भाला लिएर गए। तर मसँग के छ? दुई धारे तरवार छ, मसँग पनि छ। होइन, के गर्छु म? म आएँ भने दुई धारे तरवार मसँग छ, र म तिनीहरूको विरुद्धमा के गर्छु? आफ्नो मुखको तरवारले तिनीहरूसित लडाइँ गर्नेछु। म डक्ट्रिनले तिनीहरूलाई न्याय गर्नेछु। मुखको दुई धारे तरवार भनेको के हो? डक्ट्रिन। डक्ट्रिनले काट्छ। कतिले डक्ट्रिनलाई मजाक बनाएको छन्। डक्ट्रिनमाथि टेक्नेहरूलाई येशू ख्रीष्टले डक्ट्रिनले काट्नुहुन्छ। डक्ट्रिन टेक्नेहरू होसियार होइन, येशू ख्रीष्टले डक्ट्रिनले न्याय गर्नुहुन्छ। हामीले केही पनि गर्नु, उहाँले भन्नुहुन्छ मेरो मुखबाट निस्केको यो वचनले नै न्याय गर्नेछ। डक्ट्रिनले काट्छ, डक्ट्रिनले ट्रुथ, डक्ट्रिन डिभाइड्स भनेर हामी भन्छौँ। डक्ट्रिनले डिभाइड गर्छ, डक्ट्रिनले काट्छ, छाँट्छ। यो दुई धारे तरवार यसले घोच्छ होइन, यसले कतिलाई स्वर्ग पनि पुर्याउँछ चाँडै त्यो पनि। Lord Jesus. So हामी प्रभुलाई धन्यवाद दियौँ होइन, परमेश्वरले यो कुरालाई, यो वचनलाई आशिष दिनुभएको छ। अन्तिममा पश्चाताप गर नत्र म तिमी कहाँ चाँडै आउनेछु र आफ्नो मुखको तरवारले तिनीहरूसित लडाइँ गर्नेछु। जसको कान छ उसले सुनोस्। आत्माले मण्डलीलाई के भन्नुहुन्छ? आज बहिरा पास्टरहरू देख्छौँ, बहिरा विश्वासीहरू देख्छौँ, उनीहरूको कान छ तर के गर्छन्? सुन्दैनन् होइन। जसको कान छ उसले सुनोस्। आत्माले मण्डलीहरूलाई के भन्नुहुन्छ? जसले जय पाउँछ उसले गुप्तमा राखिएको मन्नाबाट खान पाउनेछ, अनि म उसलाई एउटा सेतो पत्थर र त्यस पत्थरमा लेखेको एउटा नयाँ नाम दिनेछु, जसलाई त्यसलाई पाउनेले बाहेक अरू कसैले जान्दैन। वाउ, प्रेज लर्ड। प्रभु हामी धन्यवाद दिन्छौँ, यो वचनलाई तपाईँले आशिष दिनुहोस् येशू प्रभुको नाममा, आमेन। होइन, हामीलाई यो किसिमको वचन चाहिँदैन र? वाउ, जब म यो म्यासेज प्रिपेयर गर्दै, तयार गर्दै थिएँ, मलाई यो वचन, यो खालको वचन मलाई चाहिन्छ। नत्र हामी कस्तो विश्वासी बन्छौँ थाहा छ? नत्र हामी आत्मामा प्राणमा अत्यन्तै सुक्खा भएको विश्वासी बन्छौँ, अनि हामी व्यस्त भएको तर केही काम नलाग्ने विश्वासी बन्छौँ, अनि परमेश्वरको निम्ति त्यहाँ कुनै आगो हुँदैन होइन, परमेश्वरको निम्ति धार्मिकताको निम्ति जागी उठ्ने अनि पाप नगर्ने त्यस्तो खालको विश्वासी हामी चाहन्छौँ, त्यस्तो खालको मण्डली हामी चाहन्छौँ होइन, स्मर्णाको जस्तो मण्डली हामी चाहन्छौँ, बरु सतावटमा पर्ने, कम्प्रोमाइज नगर्ने होइन, त्यो खालको विश्वासी हामी बन्न चाहन्छौँ होइन। यस्तो खालको विश्वासी हामी धेरै चाहन्छौँ मण्डलीमा होइन। परमेश्वरले आजको वचनमा आशिष दिनुभएको होस् येशू प्रभुको नाममा, आमेन, आमेन।